Guys and welcome back to my another video. अनि सो आज चाहिँ म स्कुल गइनँ, सो अनि गइनँ भन्दा पनि काम थियो। अनि सो आज चाहिँ म यहाँनिर चाहिँ अब के गर्छु भन्दाखेरि चाहिँ आज चाहिँ मेरो चाहिँ अब यतिकै अब डेली भ्लग, आजको डेली भ्लग चाहिँ म यहाँदेखि स्टार्ट गर्छु। सो अनि सो तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ म के, अहिले चाहिँ म के गर्दैछु भन्दा, सो अब यो जुत्ता चाहिँ सुकाउनु छ, पलिस गर्नु छ। सो अनि मैले मेरो यो स्कुलको जुत्ता चाहिँ चटक्कै पारेर राखिरहेको छु। अनि यहाँनिर छ। अब यो जुत्ता चाहिँ आज चाहिँ घाममा सुकाएर यसको पलिस पनि मैले अस्ति किनेर ल्याएको छु। सो अनि मजाले यसलाई चाहिँ पलिस सलिस गरेर चाहिँ भोलि चाहिँ भेमा जाँदा लगाउने। अनि सो अनि यो चाहिँ गभर्मेन्टबाट पाएको, यो चाहिँ गभर्मेन्टबाट पाएको हो। सो अनि अस्ति यो चाहिँ 2 दिन जस्तो भएछ यो कनेक्ट गरेको चाहिँ। यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ यो तार, अनि यहाँनिर कनेक्ट भएको छ। अनि यहाँबाट जम्मै सिस्टम फिट भएको छ। यहाँ पानी पनि यहाँबाट पसिरहेछ। अनि सो यहाँबाट तलतिर जानेछ, यहाँ तल चलिरहेछ, यहाँ तल म अहिले देखाउने छु। अनि अब यहाँ तल चाहिँ सो अब यहाँ तल चाहिँ यहाँनिर चाहिँ अब म मेरो स्ट्यान्ड ल्याउनु जाँदैछु, किनभने मलाई अलिकति सजिलो हुन्छ। अनि मैले आज लुगाहरू चाहिँ सुकाइरहेको छु, यो झर्छ होला। सो यति भए त पुग्छ हुन्छ मलाई। सो अनि यहाँनिर चाहिँ मैले के राखेको छु भन्दाखेरि मेरो कहाँ गयो? सो मैले स्ट्यान्ड यिनीहरूलाई म आज यिनीहरूलाई म उठाइकन यिनीहरू पनि सुकाइदिन्छु। सो अनि यहाँनिर छ ब्रस, यो चाहिँ हार्ड ब्रस, सफ्ट ब्रस माथि नै छ। ए यहाँ राखेको रहेछु मैले, मेरो यहाँनिर रहेछ। यहाँनिर मेरो यो स्ट्यान्ड छ, मैले लुगाहरू पनि डल्लै योहरू पनि सुकाइदिइहालेँ। अब सो अब चाहिँ म चाहिँ यहाँनिर यो मेरो जुत्ताहरू ब्रस गरेर सुकाइसकेपछि चाहिँ म यहाँनिर यहाँ परनिर अलिक घाँस काट्नु जान्छु। सो अनि यहाँ घाँस चाहिँ अलिक त्यहाँनिर चिसो चिसो जग्गा छ, यस्तो घाम लाग्दा त अल्छी लाग्दो हुन्छ, अलिक अब शीतल जग्गा छ त्यहाँनिर चाहिँ, त्यहाँ अलिक घाँस पनि रहेछ। सो अनि त्यहाँनिर चाहिँ काट्नु जाने। सो अनि यहाँनिर चाहिँ ब्रस छ। सो अब म चाहिँ यसलाई चाहिँ पहिला ब्रसहरू गरिसक्ने, अनि गरिसकेपछि चाहिँ यसलाई चाहिँ पलिस लगाइसकेर चाहिँ त्यहाँदेखि चाहिँ घाँस काट्नु जाने। जुत्ता चाहिँ मैले पलिस गरिसकेँ। सो अनि यहाँनिर चाहिँ अनि यो जुत्तामा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अस्तिनिर चाहिँ दाजुले चाहिँ यो भेमा लगाउनु भएको थियो, त्यतिखेर चाहिँ यहाँनिर कोइलाले डढ्यो होला, खँडे भएछ यो जुत्ता चाहिँ। अनि यो जुत्तालाई चाहिँ म भोलि स्कुल जाँदाखेरि चाहिँ यो पर मन्डे स्कुल जाँदा चाहिँ यस्तो टिलिक टिलिक टल्किने बनाउने। सो फेरि अब एकखेप यसलाई चाहिँ पलिस लगाएर सुकाइराख्छु। जुत्ता पनि पलिस गरिसकेँ। अनि अब चाहिँ यहाँनिर के छ रहेछ भने चाहिँ यहाँनिर फुल रहेछ, दामी दामी फुल फुलिराखेको रहेछ यहाँ हाम्रोमा चाहिँ। सो अनि अब क्यामेरामा यो फोनको मलाई चाहिँ क्यामेरामा चाहिँ अब ब्याक क्यामेरा चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यो ब्याक क्यामेरामा चाहिँ जब घाम लाग्यो भने चाहिँ मजाले अब डिटेल्सहरू मजाले निस्किँदो रहेछ। अनि स्टेबल भिडियो पनि स्टेबल निस्किँदो रहेछ। अगाडिको त स्टेबल नै छ, अनि अलिक ठिकैको छ, अगाडि त बेसी हल्लिने चान्स छैन। अनि अब यहाँनिर तपाईँले हेर्नु सक्नुहुनेछ, यहाँनिर यसरी हल्लाउँदा पनि भयो, बेसी अब त्यसरी ल्याराङ ल्याराङ हल्लिँदैन, ठिकैको। यो ब्याक क्यामेराबाट चाहिँ यतिकै अब मैले क्यामेराबाट चाहिँ मैले अब अलिकति कुद्यो भने पनि ठिकैको हुँदो रहेछ।
हिँडेँ। अब चाहिँ म चाहिँ घाँसमा जान्छु। अनि अब घरमा बस्दाखेरि चाहिँ दिन काट्नु चाहिँ निकै साह्रै पर्दो रहेछ, किनकि अब घरमा स्कुलमा त अब अलिकति के के गाली खाँदै भए पनि के गर्दै पढ्दै भए पनि मजा आउँछ। यहाँनिर चाहिँ पाइप आएको छ हाम्रो। यो चाहिँ अब जहाँसुकै लाएको थियो, यो पाइपको चाहिँ अब अलिकति मिलेको छैन, ब्यालेन्स पनि मिलेको छैन यो। यो चाहिँ अब अर्को घरमा आयो भने चाहिँ हाम्रो घरमा अलिक आउँदैन, त्यस्तो खालको ब्यालेन्स मिलेको छैन। यो पाइप चाहिँ अब जहाँसुकै यसरी ल्याएर पनि फ्याँकेको खालको लगाइदिएको छ। सो अनि यहाँनिर हेर्नु पऱ्यो भने यहाँनिर छ पाइप, अहिले पानी जोडिरहेको छ, यहाँनिर यसरी जोडिरहेको छ अहिले चाहिँ। अनि यहाँनिर चाहिँ यो ओपनिङ त भएको छैन अहिले भर्खर, यो चाहिँ अब अस्ति त्यतिकै बनाएको छ। अन्त यहाँनिर अहिले चाहिँ लुगाहरू मात्रै धुन्छौँ। यहाँनिर आज अघि मैले अघि नै लुगा धोएर चाहिँ यहाँ यत्तिकै छ, यो मास्कहरू पनि यहीँ छोडेछु। यहाँनिर चाहिँ यो यहाँनिर चाहिँ अलिक पावरै आउँदैन यसमा चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ पावर मिलेको छैन, किनकि अब पावर नमिल्नाले गर्दाखेरि पानी पनि फोर्सले आउँदैन यहाँनिर चाहिँ। त्यही भएर यहाँ पानी यो पाइपमा फोर्स पनि आउँदैन, त्यही भएर यहाँनिर चाहिँ छ यो कल, यो चाहिँ अब यहाँ मार्नुपर्छ। यसो मारेपछि चाहिँ अब यहाँ तलनिर स्टप भयो। अब यहाँनिर चाहिँ अब यहाँनिर छेउमा यहाँनिर यहाँ पल्लोपट्टि यहाँ पर घाँस काट्छु। यहाँनिर चाहिँ अलिक भेलाउँदै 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 घाँसको भारी पनि पुगिहाल्छ। अब चाहिँ घाँसहरू काटेर आइसकेपछि चाहिँ अनि अब यहाँनिर चाहिँ अब चाहिँ म अब रात पनि पर्न आँटेछ, माम सब्जी बनाउन आँटेको छु। घाम पनि डुब्न आँटेको छ। सो अनि यहाँनिर छ यो मौले चाहिँ बच्चा जन्माउनु आँटेको छ। सो अब बच्चा जन्माउँछ एक दुई यो महिना अर्को महिना कुनमा जन्माउँछ। सो अनि यहाँ अर्को एउटा छ, यहाँ एउटा माइली भाउजूको, अनि यहाँनिर एउटा छ। अब चाहिँ म खाना सब्जी बनाउँछु अनि के काम छ गर्ने हो। र आज चाहिँ के भयो? किन हिर्काएको? लु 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 छिटो छिटो टिप तल लानु ल। ए हो, के गर्यो अरे? भुँडीमा हिर्कायो? ओइ नरु अब। सो अब चाहिँ माम सब्जी बनाउने अनि खाना दिन चाहिँ काट्नु चाहिँ पुरै साह्रो। अहिले चाहिँ बेसी घाम पनि लाग्नु थालेछ अनि अलिक गर्मी गर्मी हुन्छ दिउँसो चाहिँ अलिक, अन्त निन्द्रा पुरा लागेर अहिले भर्खर अलिक आधी घन्टा एक घन्टा जस्तै झन्डै सुतेछु। अन्त उठेर चाहिँ यताउता धन्दा सन्दा गरेर चाहिँ अब माम सब्जी बनाउने। अनि आजको यो चाहिँ आजको दाल, यो चाहिँ बस्तीमै फल्ने यो चाहिँ दाल, आजको दाल, योसँग चाहिँ फर्सीको दाल। अब सबैभन्दा पहिला चाहिँ म आगो फुक्छु। अब मैले यो माम बसाइरहेको छु। अनि यहाँनिर छ अब दाल, यहाँनिर यता छ, यहाँनिर छ। यो काटेर तास्छु अनि त्यहाँदेखि सब्जी दाल बनाउँछु।
अनि यो चाहिँ सिटी लागेन, किन यो सिटी लागेन? किनकि यो चाहिँ अब यहाँ लाबर, यसको लाबर चाहिँ, यो यसको लाबर चाहिँ अलिक के ठिक छैन कि के हो, सिटी लागेन। सो यो चाहिँ अब किन लाग्दैन, यो चाहिँ यस्तै हुन्छ, कोही बेला लाग्दैन यसमा चाहिँ। अनि मैले यहाँनिर चाहिँ बसाइ दिइसकेको छु। अनि आगो पनि मस्त बल्दैछ।